धेरै विरोध आइसकेपछि एनसेलले पूर्णतः सिमको भ्यालिडिटी बढाइदिएको छ। अर्थात् तपाईहरुलाई थाहा नै छ, योभन्दा अगाडि सिमको भ्यालिडिटी एकदमै माइनसमा पारेर एनसेलले हप्तैपछि महिनैपछि रिचार्ज गर्नुपर्ने एकदमै बाध्यताकारी अवस्था सिर्जना गरेको थियो। त्यसको सन्दर्भमा धेरैजनाले चाहिँ विरोध गरेको थिए र लाखौँले यस्ता भिडियोहरू बनाएर पोस्ट गरेको थिए, जुनमा चाहिँ एनसेलको सिमहरू पोल्ने त्यस्ता खालकादेखि लिएर आफ्नो तर्फबाट कति विरोध गर्न सकिन्छ त्यही तर्फबाट विरोध पनि गरेको थियो। र मैले पनि एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो तपाईँले हेर्नु भएको छैन भने यो भिडियोमा हेर्नुहोस्। त्यसमा पनि मैले पनि त्यसको बारेमा जानकारी दिएको थिएँ तपाईँहरू मार्फत र तपाईँहरूमध्ये धेरैजनाले चाहिँ पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो र त्यस्तै गरी यसको विरोध जनाउनु भएको थियो। त्यही विरोधको कारणले चाहिँ एनसेलले चाहिँ जुन भ्यालिडिटी छ सिमको त्यसलाई चाहिँ अपडेट गरेको छ। अब एनसेलले कति भ्यालिडिटी अपडेट गरेको छ र जुन भ्यालिडिटी अहिले अपलोड गरेको छ त्यो भ्यालिडिटी चाहिँ के सन्तोषजनक छ त भन्ने विषयमा आजको यो भिडियोमा तपाईँहरू मार्फत जानकारी गराउन गइरहेको छु र कति भ्यालिडिटी आएको छ त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु। भन्दा पहिला त तपाईँहरूले 100देखि 50कोमा चाहिँ कति भ्यालिडिटी आउँछ त भन्ने विषयमा हेरौँ। 100देखि 50मा चाहिँ तपाईँहरूले 30 दिनको भ्यालिडिटी अर्थात् एक महिनाको भ्यालिडिटी चाहिँ अहिले यहाँनिर प्रोभाइड गरेको छ। योभन्दा अगाडिको भ्यालिडिटीको सन्दर्भमा हेर्नुहुन्छ भने तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा र पिन कमेन्टमा राखिदिन्छु, त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी 100देखि 200को रिचार्जमा चाहिँ 60 दिनको भ्यालिडिटी दिने भनेको छ। अर्थात् सिम्पल कुरामा भन्नुपर्दाखेरि 100 रुपियाँको रिचार्जमा चाहिँ तपाईँले 30 दिन, त्यसै गरी 200मा 60 दिन भ्यालिडिटी पाउने भयो। त्यसै गरी 200देखि 300को रिचार्जमा 140 दिन भ्यालिडिटी दिएको छ। त्यसै गरी थप रिचार्जहरूमा जस्तै 500देखि 500को रिचार्जमा मात्रै 200 दिनको भ्यालिडिटी एड गरेको छ। त्यही गरी 500देखि 1000को रिचार्जमा 360 दिन चाहिँ यहाँनिर अपडेट गरेको छ। सबभन्दा ज्यादा भ्यालिडिटी चाहनुहुन्छ भनेदेखि तपाईँहरूले 1000भन्दा माथिको रिचार्जमा चाहिँ 730 दिनको चाहिँ भ्यालिडिटी दिएको छ। अर्थात् सिधा कुरा गर्ने हो भने 2 वर्षको अलिकति नपुगेको भ्यालिडिटी यहाँनिर प्रोभाइड गरेको छ। मतलब एनसेलले अझै पनि लुट्न छोडेको छैन। अर्थात् यो सिधा तरिकाले भन्नुपर्दाखेरि एनसेलले अझै चाहन्छ कि मान्छेहरूले 2 वर्षसम्मको भ्यालिडिटी चाहोस् भनेदेखि 1100देखि 1200सम्मको रिचार्ज गर्नै पर्ने हुन्छ। त्यस्तै गरी अहिलेको सन्तोषजनक स्थिति छैन। यदि भ्यालिडिटीको विषयमा मेरो तर्फबाट भन्नुपर्दाखेरि तपाईँहरू यस भ्यालिडिटीको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ निसङ्कोच कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला। धेरैजनाले आवाज उठाएको कारणले गर्दाखेरि एनसेलले आवाज सुनेको छ। यद्यपि तपाईँहरूले एनसेलको सिम फालिसक्नु भएको छ भने अब युज गर्नुहुन्छ कि हुन्न तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सो आजको यो अपडेट र आजको यो भिडियोको विषयवस्तु यति नै थियो। आजको यो भिडियोमा यति नै। हस्त नमस्ते, जय नेपाल।